तपाईले दिनभर टिकटक, युट्युब, फेसबुक जस्ता एप्लिकेसनहरू चलाउँदा चलाउँदै समय गएको पत्तै पाउनु भएन। आजको भिडियोमा मैले तपाईलाई सेटिङ सम्बन्धी सिकाउने छु र तपाईले यो सेटिङलाई फलोअप गर्नुभयो भने तपाईले तपाईको मोबाइलमा युट्युब, फेसबुक, टिकटक जस्ता एप्लिकेसनहरूको टाइम सेट गर्न सक्नुहुनेछ र टाइम सेट गर्नुभयो भने तपाईले जस्तो आज तपाईले 5 मिनट, 10 मिनट, 1 घण्टा, 2 घण्टा तपाईलाई आवश्यक पर्ने टाइमलाई चाहिँ सेट गर्नुभयो भने तपाईको यो आजको दिनमा तपाईले सेट गर्नुभएको टाइम सकियो भने त्यो अटोमेटिकली एप्लिकेसन बन्द हुनेछ र एकैचोटि 24 घण्टापछि मात्रै खुल्नेछ र भोलि पनि त्यही हुनेछ र तपाईले दिनमा राख्नुभएको रुटिनहरूलाई तपाईले फलोअप गर्न सक्नुहुनेछ। यति मात्र होइन, तपाईले तपाईको मोबाइलमा चलाउने एप्लिकेसनहरू एक दिनमा कति समय चलाउनु भयो भनेर तपाईले त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। र तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म कहीँ कतै स्किप नगरेरै हेर्नुहोला। मैले तपाईलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु।
सबैभन्दा पहिले तपाईको मोबाइलमा भएको तपाई सेटिङलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईले यसरी ओके गर्नुहोला। देख्न सक्नुहुन्छ डिजिटल वेलबिङ भनेर, यसलाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईले यहाँ नयाँ फिचर खुलेको देख्नुभयो, टुडे भनेर भनेको छ र 2 आवर्स 49 मिनट भनेको छ। यो यति समय चाहिँ मैले चाहिँ यसलाई चाहिँ चलाएँ भनेर जस्तो तपाईले चाहिँ यहाँ तालिकामा पनि देख्न सक्नुहुन्छ। यो च्याट जिपिटी छ, च्याट जिपिटी चाहिँ सबैभन्दा बढी चलाएको रहेछु मैले। र त्यसपछि सेकेन्ड बढीमा चाहिँ टिकटक रहेछ, यही टिकटकको आफ्नो एरिया यहाँसम्म कभर गरेको छ। त्यसपछि मैले क्यामेरा पनि चलाएको रहेछु। यसरी आफूले के के चलाएँ भनेर यसरी चाहिँ तपाईले थाहा पाउन सक्नुहुनेछ। बिस्तारै स्क्रल गर्दै जानुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईले एप टाइमर भनेर यसमा नो टाइमर सेट भनेर भनेको छ। यसमा चाहिँ तपाईले क्लिक गरेर यसरी क्लिक गरेर जानुहोस् र क्लिक गरिसकेपछि तपाईले जुन एप्लिकेसन तपाईले चाहिँ टाइम राख्न खोज्नु भएको छ त्यसलाई चाहिँ तपाईले खोज्नु। जस्तो मैले तपाईलाई उदाहरणको लागि युट्युब देखाउँदैछु, युट्युबमा क्लिक गर्नुहोला यदि युट्युब हो भने। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ नयाँ फिचर खुलेको छ। तपाईले यहाँ चाहिँ स्क्रिन टाइम पनि भनेको छ भने तपाईको डेली पनि भनेको छ। यो डेली भनेको के हो भने तपाईले यहाँ चाहिँ यसरी चाहिँ क्लिक गर्नुभयो भने यो एक दिनको लागि मात्रै हो कि डेलीको लागि हो भनेर अप्सन दिएको छ। हामीले डेलीको गर्नु पर्ला, तपाईले पनि हो भने डेली नै गर्नुहोला। त्यसपछि तपाईले चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि तल चाहिँ यहाँ चाहिँ चार्ट दिएको छ। सन्डेमा सबैभन्दा बढी मैले हाइएस्ट चलाएको रहेछु यो युट्युबलाई चाहिँ। मन्डेमा त अलि थोरै चलाएको रहेछु भने ट्युसडेमा चाहिँ अझै धेरै चलाएको रहेछु। वेडनेसडे, त्यसपछि थर्सडे, फ्राइडे मा चाहिँ कम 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 हुँदै गएको रहेछ। यसरी चाहिँ आफूले कति समय त्यो एप्लिकेसन चलाइयो भनेर हामीले चाहिँ यहाँबाट पनि हेर्न सक्छौँ। त्यसपछि तपाईँले यहाँ तल देख्नुभयो, तपाईँले चाहिँ एप टाइमर भनेर, ए नो सेट टाइमर भनेको छ, यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ र यसैमा हो हामीले सेटिङ गर्ने मेन त। र 30 मिनटको लागि हो भने ठिक छ, 0 घन्टा 30 मिनट, तपाईँको होइन एकै घन्टा हो भने 1 घन्टा गराउनु होला, यसलाई छाडेर 0मा गराउन सक्नुहुन्छ। होइन 2 हो भने 2मा लग्न सक्नुहुन्छ, होइन तपाईँको यसरी नै 30 मिनट 35-40 मिनट मात्र तपाईँले चाहिँ त्यो युट्युबलाई चलाउन चाहनुहुन्छ, यसको ठाउँमा टिकटक पनि हुनसक्छ। यसरी तपाईँले चाहिँ यसरी सेट गर्नुहोला र तपाईँले यहाँ चाहिँ ओके बटन देखिराख्नु भएको छ, यसलाई चाहिँ क्लिक गर्नुभयो भने यो सेट हुन्छ र यो तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो पहिले चाहिँ तपाईँलाई चाहिँ नो सेट टाइमर भनेर भनेको छ भने अहिले देखाएको छ 40 मिनट भनेको छ। तपाईँले दिनमा 40 मिनट चाहिँ यो चलाउन पाउनुहुन्छ र 40 मिनटभन्दा बढी भयो भने यो अटोमेटिकली यो एप बन्द हुनेछ र तपाईँको 24 घन्टापछि आफै चाहिँ अटोमेटिकली खुल्नेछ। यसरी नै सेटिङ बनाएर तपाईँले डेली लाइफलाई चाहिँ यसरी नै फलोअप गर्दै जानुभयो भने पक्कै पनि मोबाइल बढी हेर्ने बानीहरू हट्दै जानेछ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो डिलिट अप्सन। डिलिट अप्सन भनेको तपाईँले टाइम सेट गरेको यो टाइमलाई डिलिट गर्ने हो अथवा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। डिलिट गरेर तपाईँले होइन तपाईँलाई टाइम पुगेन भनेपछि अलिकति बढाउन सक्नुहुनेछ र सेट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले फेरि यो 40को ठाउँमा अझै बढी भयो जस्तो लाग्छ तपाईँलाई, अरू काम भ्याउनु भएन भने तपाईँले 20 मिनटको लागि राख्न सक्नुहुनेछ। यसरी नै तपाईँले आफ्नो मोबाइल चलाउने रुटिनलाई सेटिङ गर्नु।
तपाईले स्मार्टफोन चलाउनुहोस्, स्मार्ट बन्नुहोस्, तर स्मार्ट तरिकाले। यो भिडियो तपाईलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला र टेक्निकल हब 14 लाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।